के हो? टक्कै प्रभु यीशु मसीहलाई पिलातसको अगाडि उभाएर सोद्धाखेरि चाहिँ के भनेको छ भन्दा किताबी कुरा है, सर पढेर पुगेको तपाईँले जान्नुहुन्छ नि, सत्य त्यही हो। के हो? म जान्दछु, मलाई देख्नेले जान्दछ, म सँगसँगै बसेर हेर्नेले जान्दछ। त्यो के हो? त्यो आफैले जानेको। गवाई भन्ने कुरो जीवनको कुरो के हो? मैले जे बिगारेको छु नि त्यो कुरो म जान्दछु, अनि म भित्रको डरले जान्दछ र मेरो कन्साइन्स र मेरो इन्स्टिङ्क्टले जान्दछ। बाइबलले त्यो भन्छ। दोस्रो कुरो, सुधारमा आउनु लागि सिद्धान्तमा बस्नु पर्यो। सिद्धान्तमा आउनु लागि बुझ्नु लागि अधीनतामा बस्नु पर्यो। अधीनतामा बस्नु लागि नम्र हुनु पर्यो। नम्र हुनु लागि इमान्दार हुनु पर्यो। त्यसको लागि हामीले चारवटा कुरो प्र्याक्टिस गर्नुपर्दो रहेछ। मैले पनि समय थियो यसरी नै सन्डे स्कुल बसेँ, गर्दै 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 समय धेरै कुरोहरू अनुभवमा गयो। फेरि एउटा समय आयो अलिक हुने खाने, अलिक पैसा खेलाउने, अन्त यसलाई चाहिँ भन्छ अभिलाषाको कुराहरू, त्यसमा पनि फसियो। अनि समय आयो यो कुरोबाट निस्केर आउने, कसैले चेन्ज गर्दैन। यहाँ स्वर्गदूतै आएर पनि मलाई मेरो बानी, मेरो बेहोरा, मेरो सोच, मेरो विचार, मेरो भावना अनि म भित्र भएको कुरोलाई जसलाई भन्छ दुष्टाइ, त्यो कुरोलाई निकाल्दा कसैले पनि निकाल्नु सक्दैन। चेन्ज हुनुपर्छ सुनेर भएर आफैले आफैलाई कन्फेसन भन्छ। कन्फेसन भनेको वानी लिनु र स्वीकार्नु, अनि टेस्टामोनी भनेको चाहिँ मैले यो गरेको कुरो, एक्सपिरियन्स गरेको कुरोलाई चाहिँ एक्सप्रेस गर्नु साह्रो छ, त्यसलाई भन्छ एक्सेप्टेन्स। हिजोको दिन मेरो लागि अर्कै थियो नि त, आजको दिन मेरो लागि अर्कै भयो नि त। म जान्दिनँ मेरो छोराछोरी परिवार मण्डलीको लागि के के भयो, तर मेरो लागि मेरो थिङ्किङ प्याटर्न, मेरो यहाँदेखि माथिको यहाँ छ नि हाम्रो पार्ट्सहरू, बायोलोजिकल साइन्सको कुराहरू गर्नुभयो है, मेडिकल, यसलाई धेरै कुरोहरू छ, हर्मोन्सहरू भन्छ, यसले चेन्जेसहरू ल्याउँछ। त्यसमा एउटा तपाईँको बाइबलको वचन अनुसार चाहिँ के भन्दो रहेछ भनेर भन्दाखेरि चाहिँ प्रकाश भन्छ, the divine power of the spiritual blessing भन्छ त्यसलाई चाहिँ। अब त्यो कसरी आउँछ त? जबसम्म तिमीले आफ्नो पापलाई स्वीकार गरेर छोड्नु पऱ्यो नि त। मैले ढाँटिरहेको छु, राइट हो, मैले जोतिरहेको छु। ढाँट्नु भनेको अर्कै हो, जोत्नु भनेको म्यानुपुलेट भनेको नि अर्कै हो। यस्तो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। र म स्वयंले पनि धेरै प्रकारले धेरै कुरो जानेर पनि हाम्रा प्रेरित पावल बाजे, हाम्रो अग्रजले के भन्छ, मलाई काम लाग्ने छैन, तर मलाई जुन कुरो काम लाग्छ आजको दिनमा मैले त्यो कुरोलाई मात्रै काममा लाउनु पर्यो। म ठिक छु, मैले अर्कालाई दोष लाउँदैछु, म अर्कालाई लन्ड्याउँदैछु, म ढाँट्दैछु, दुःख दिँदैछु, म के चाहिँ गर्दै, त्यो चाहिँ मैले छोड्नु पर्यो। जुन कुरोले गर्दाखेरि चाहिँ म चाहिँ एउटा ठोक्करको कारण बनिएको छु, म आफैलाई ठोक्कर नदिनु। बाइबलले त्यही भनेको छ। आजको वचनको एउटा लेसन हुन्छ है, र यसलाई भन्छ चारवटा प्रकारले आउँछ। एउटा आत्मिकी, एउटा मानसिक तौरमा मान्छे शिक्षित पनि हुनु पर्यो र स्वास्थ्य पनि हुनु पर्यो। एउटा स्पिरिचुअल भन्छ, त्यो चाहिँ आत्मिकी भनेको चाहिँ ब्लेसिङ पाएर ढिस्स हुने होइन, to build a relationship with you, are you true, are you honest yourself भनेर भनेको छ। मैले त्यो कुरोलाई एक्सेप्ट गर्दैछु र मैले त्यो कुरो यहाँ स्वीकार्नु मलाई साह्रो पर्छ र त्यो समय आउँछ मैले पश्चाताप भन्छ। पश्चाताप गरेपछि त्यो कुरो बदलेपछि चाहिँ के गर्नुपर्छ मैले भन्दाखेरि चाहिँ काम गर्नु पऱ्यो। अघि कामको कुरा आयो, काम, टु do a work. त्यो काम गर्दा मलाई साह्रो पर्छ नि त। म घाममा खटेकै छुइनँ, म घाममा निस्किनु पऱ्यो, खट्नु पऱ्यो नि त। पानीमा भिजेकै छुइनँ, पानीमा खट्नु पऱ्यो, भिज्नु मलाई साह्रो पर्छ, त्यो मैले गर्नुपर्छ। र त्यसलाई भन्छ पश्चाताप। त्यो गर्ने समयहरू आउँछ नानी हो। र मैले पनि यो कुरो गर्नु छ है। मेरो पनि जीवनमा धेरै कुरोहरू बिग्रेर गयो, मैले पनि ठेस ठोकरको कारणहरू बन्यो होला, मण्डलीमा पनि परिवारमा पनि धेरै धेरै कुरोहरू यस्तोहरू छ क्या। र त्यो लामोहरू हुन्छ। र शिक्षाले भन्छ, अघि नै भन्नुभयो, यशैया 43:10लाई चाहिँ किन कोटेड गरेर भनेको भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभु येशू मसीह जन्मिनुभन्दा 700 वर्ष अगाडिको इतिहास, इजरायलको इतिहासहरू पढ्नुपर्छ, यशायाको इतिहासहरू पढ्नुपर्छ। यहाँ चाहिँ हामीले बोलेको मात्रै पाउँछौँ वचनहरू, बाइबल स्टडी गर्दाखेरि त्यो प्रकारले गर्नुपर्छ। भाइहरूले भनिरहनु थियो। त्यहाँ गवाई र साक्षीको कुरा छ नि। त्यो जमानामा पनि चोरहरू थियो, ढन्टुहरू थियो, जोत्नेहरू थियो, झुकाउनेहरू थियो, राम्रो भएर हिँड्नेहरू थियो, धनवानहरू थियो। र त्योदेखि सबै कुरोबाट औँलाइदिने चाहिँ सत्यमा ठिकमा बसेको चाहिँ ओनेस्ट प्र्याक्टिस गर्ने चाहिँ यर्मिया हुनुहुन्थ्यो, अगमवक्ता, जसमा चाहिँ पवित्र आत्माको काम भएको थियो। अनि उहाँले चाहिँ अगमबानी गरेर देख्नुहुन्थ्यो दर्शनमा, अनि सबजना डराउँथ्यो। मण्डलीमा पनि त्यो सत्यताको कुरोहरू आज पनि छ। र प्रभुले भन्नुभयो म जानै पर्छ, म गएपछि चाहिँ सत्यको आत्मा हुनुहुन्छ। अनि जब उहाँ आउनुहुन्छ नि, अनि त्यहाँदेखि मात्रै हामीलाई साँच्ची नै डर लाग्छ क्या। र मैले नि अब 58 भयो, रिटायरमेन्ट भएको मेरो लाइफ 2-3 महिना भयो, डर लाग्नु थाल्यो। One day I will be die and I have to be submitted my report. उहाँले हेरिरहनु भएको छ। अझ मेरो चेयर बक्सामा हालेर गीत गाएर मात्रै हुँदैन, मैले न्याय दिनुपर्दैछ। र म थिर्किँदैछु कि भरिँदैछु कि यो कुरोहरू छ। र मण्डलीमा छोराछोरीहरूलाई, मेरो प्रिय जवान भाइहरूलाई, सबैलाई, मेरो पनि अब यस्तै छ, म पनि तपाईँहरूको साथमा छु, तपाईँहरू मेरो साथमा छ, प्रार्थना गरिदिनुहोस् है समयमा। यो सबै कुरो भएर तपाईँहरूको अङ्कल, कसैको कसैको बाउ, कसैको दाजु, कसैको भाइ है, कसैको साथी, तपाईँहरूसँग हातमा हात साथमा साथ मिलाएर हिँड्न सकौँ। बप्तिस्मा लिँदाखेरि तिम्रो दुःखमा दुःखी सुखमा सुखी भनेको छ। सायद सुखमा सुखी भएर दुःखमा दुःखी भएको छुइनँ होला, त्यो समय आउँदैछ होला है। र यो कुरोहरू शिक्षाको कुरो सम्बन्धित कुरोहरू छ। मैले किन तपाईँहरूसँग यो कुरो भनेँ भन्दा अब 4 सिक्वेन्सहरू जबसम्म मेरो जीवनमा दुईवटा सिक्वेन्स त थियो अलरेडी, अब 6 4 अझै दुईवटा सिक्वेन्स मैले त्यो दुईवटा सिक्वेन्स चाहिँ मैले परिश्रम गर्ने समयहरू दिनुभएको छ। मलाई आयुदान दिनुभयो, तपाईँहरूको प्रार्थनाको तपाईँहरूको आज अगाडि छु। अब गर्नुपर्ने दुईवटा सिक्वेन्सको लागि वर्क गर्नु छ, साथमा हुनु छ। त्यो कुरो चाहिँ यशैया 43:10 लगायत योना अघि हामीले पढिहाल्यौँ है, गवाईहरू यो कुरोहरू छ। र यो चाहिँ मेरो जीवनमा भएको कुराहरू गवाईहरू छ, हरेक कुरो छ। Every individual has their distinct के हो टास्क एन्ड टेस्टामोनी भन्छ। अब यो स्टोरीहरू खेल्नुपर्छ यसमा, किनभने लोजिकल साइकोलोजिकल पढ्नुपर्छ है। सब्जेक्ट टु बी रिडेड नि, अब एउटा पढेको किताबले चाहिँ मान्छेलाई बुद्धि पनि दिन्छ, ज्ञान पनि दिन्छ। प्रभुले भन्नुभयो तिमीहरू प्रभुको सेवकले भन्नुभयो आत्मा सँगसँगै बुद्धि ज्ञान समझले तिमीहरूले के गर, सेवा गर, होसियार बस भनेको छ। त्यही कारणले गर्दा होसियार बस्ने बेला आयो अब। र यति नै भन्छु, यो एवेरनेसको लागि होसियार बस्ने कौसन है, कतिवटा कुरोहरूको हामी होसियार हुन्छ। मलाई पनि कसैले यस्तो उजुरी घोच्याएर कसैले अन्य जातिहरूले कुराहरू गर्दाखेरि तपाईँहरूको अगाडि तपाईँहरूलाई खल्लो लाग्छ। तपाईँहरूलाई पनि कसैले त्यस्तै प्रकारको हामीले सामाजिक कार्यक्रमहरू गरेको छौँ, केही कुरोहरू गरेको छ भने त्यो कसैले ओछ्यायो भने मलाई अप्ठ्यारो लाग्छ, दुःखी हुन्छ नि, चित्त दुःखी भएको। र त्यो कुरोको लागि पश्चाताप गरेर आउनु, नम्र हुनु, सोझो हुनु साह्रो छ भने र मैले पनि त्यो कुरोहरू राखेको छु। किनभने जमानाले मैले पनि तपाईँहरूको उमेरबाट सेवा गर्दै आएको है। र मेरो साथीभाइ, मेरो प्रभुको जनहरू धेरै सङ्गतिमा हुनु, धेरै बितेर जानुभयो, धेरै सेवकहरू हुनुहुन्छ है। यस्तो स्थितिहरू आउँछ क्या, जुन स्थितिलाई फेस गर्नुपर्छ भन्दा त्यो चाहिँ मैले दुखाउँदाखेरि चाहिँ कति दुख्यो होला, उहाँहरूलाई दुख्दाखेरि चाहिँ मलाई कति दुखिरहेको होला भन्ने कुरोहरूले पनि हामीलाई बुझ्दो रहेछ भन्ने कुरोको सानो एउटा लेसन अलिकति मैले बेसी बोलिपठाएँ होला। धन्यवाद।